भनिन्छ नि, विषालु सर्प चाहे नेपालको होस् या चाहे अस्ट्रेलिया, अमेरिकाको वा अन्य कुनै देशको, जुनसुकै देशको विषालु सर्पले जुनसुकै देशको मान्छेलाई डसे पनि विष लाग्छ नै। नेपाली क्रिकेट टिमभित्र यत्तिको घुसखोरी भएको छ कि एकैछिन तपाईँ यो भिडियो क्लिप हेर्नुहोस्।
नेपाली क्रिकेटका पूर्व सफल कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कामाथि रकम अपचलनको गम्भीर आरोप लागेको छ। नेपाल खेलकुद महासंघले आज पत्रकार सम्मेलनको आयोजना गरेर सचिव पारस खड्काले अमेरिका पुगेर नेपाली खेलाडीले हस्ताक्षर गरेको ब्याट र टी-सर्ट अक्सनमा राखेर बेचेको, अमेरिकामा बसोबास गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको ब्याङ्क खातामा दाखिला नभएको क्यानका स्वयं पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले कुरा उठाएको भन्दै छानबिनको माग गरेको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै महासंघका केन्द्रीय सचिव विप्लव घोषले यसबारे अविलम्ब छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरेका छन्। सन्दीप लामिछाने नेपालका सर्वोत्कृष्ट खेलाडी भए पनि नेपालको 15 सदस्यीय टोलीमा समेट्न नसकेको बारेमा पनि अविलम्ब छानबिन गर्न उनले माग गरेका छन्। अमेरिकामा फेम नेपाल नामक संस्थाले क्यानका अध्यक्ष चन्द र उनको श्रीमतीलाई ट्याङ आउट स्पोर्ट्स बार इर्भिङमा खुवाए बापत र खेलाडीलाई एकछिन बसाए बापत खेलाडीलाई भेट्न गएका व्यक्तिहरूसँग टिकटको मूल्य $35 गैर कानुनी रूपमा उठाएको, $80को गेमको टिकटलाई $135 लिएर नेपाली दर्शकलाई ठगेको आरोप पनि महासंघले लगाएको छ। विश्वकपको सन्दर्भमा विभिन्न व्यक्तिलाई
नेपालको नेताहरू भनेको बुद्धि नभएको, विकासको भावना नभएको नेता हो। उनीहरूले केही गर्न सक्दैन भन्नेहरूको लागि हाम्रो यो चतुरबहादुर चन्दजी र पारस खड्काजीले नयाँ च्यालेन्ज ल्याइदिएका छन् बजारमा। नेपालमा त भ्रष्टाचार गर्न सकिन्छ, जुनसुकै ठाउँमा जेसुकै गरे पनि पाइन्छ भन्ने उनीहरूले मजाले थाहा पाएका थिए। तर उनीहरू यतिसम्म विज्ञ भइसकेका रहेछन् कि उनीहरूले अमेरिकामा गएर पनि ड्रेसहरू, ब्याटहरू बेच्दै, खेलाडीहरूलाई उभ्याउँदै, फोटो खिच्दै रकम असुल्ने काम गरिरहेका छन्। नेपाली यी नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कर्णाली नदीमा पक्की पुल चाहिएको थियो, झापामा भ्यू टावर बन्यो। सन्दीप विश्वकपमा चाहिएको थियो, सन्दीप नेपालमै बस्यो। क्रिकेट क्यानका अध्यक्ष, सचिव लगायतका उहाँको सम्पूर्ण फ्यामिलीहरू अमेरिकामा गए। एउटाले बल हान्छु, एउटाले ब्याट हान्छु भने चाहिँ गरेर अमेरिका पुगेका उनको एउटै मात्र ठुलो गन्तव्य थियो, पैसा असुल्ने। उनीहरूले डलर असुल्ने काम भइसकेपछि अहिले उनीहरूमाथि छानबिन गर्न विभिन्न सङ्घहरूले आवेदन दिएका छन् र अब उनीहरूमाथि केही दिनमा छानबिन हुन्छ र उक्त प्रक्रिया अगाडि बढ्ने हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ।